दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ पूर्व डीआईजीका सब अधिकारी, उहाँसँग संवाद गर्दैछौँ। यति बेला राहदानी विभाग अगाडि जसरी गणेश नेपालीले आत्मदाह गर्नुपर्ने जुन अवस्था आयो, यो अवस्था आउनुको खास कारण के होला र नगर प्रहरीसँग भनाभन भएको सीसीटीभी फुटेज पनि बाहिरिएको छ र यो जरिवानाले गर्दा आज आम नागरिकहरू एक किसिमले वितृष्णा, रोजगारी नपाएको कारणले गर्दाखेरि पनि वितृष्णा बढेको भन्ने कुराहरू तर्कहरू गर्ने पनि बढिरहेका छन् भने यो सरकारले पनि रोजगारी सिर्जना गर्नेतर्फ अगाडि बढेन भन्ने कुराहरूमा पनि बहस सुरु हुन थालेको छ। आज कमाइभन्दा धेरै जरिवाना तिर्नुपर्ने अवस्था किन बनाइयो, यसले आम नागरिकमा एक किसिमको वितृष्णा जगाउने भन्ने खालका अभिव्यक्तिहरू पनि दिन थालिएका छन्। साँच्चीकै जरिवानाकै कारणले गर्दा आज गणेश नेपालीले आत्मदाह गर्नुपर्ने अवस्थामा पुग्नु भएको हो अथवा के हो, मनोवैज्ञानिक असर के हुन सक्ला, आज हामी यी विविध विषयमा संवाद गर्नेछौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद निरजजी।
यो ट्राफिकको जरिवानाकै कारणले गर्दा आत्मदाह गर्नुपर्ने अवस्था आइपरेको हो जस्तो लाग्छ कि अथवा के हो जस्तो लाग्छ हजुरलाई?
मैले निरजजीसँग पनि तपाईँ विभिन्न मिडियाहरूमा जब यो जरिवानाको खाका बाहिर आयो नि, त्यो बेला मैले भनेकै थिएँ, यहाँलाई पनि हेक्का होला।
हजुर,
मैले के भनेको थिएँ भने 500,000 रुपियाँ जरिवाना गर्दा त ट्राफिक प्रहरीसँग मुक्का गर्न, मुक्का खेल्न तयार भए हिजोका दिनमा, होइन, नागरिकहरू, सडक प्रयोगकर्ताहरू हो कि थाहा छ नि हामीलाई।
नागरिकहरू, ओहो ओहो हो,
प्रहरीले आफ्नो कर्तव्य निभाइरहँदा प्रहरीसँग मुक्का मुक्की गरेको दृश्य हाम्रै अगाडि अहिले पनि छ हो।
सर्लङ्ग छ,
त्यो मात्रै होइन, अगाडि ट्राफिकको चेकिङ देख्ने बित्तिकै यु टर्न गरेर भाग्दा डिभाइडरमा ठोकेर लडेका, अहिले त धेरै ठाउँको डिभाइडर पनि हटाएको छ, राम्रो छ, डिभाइडरमा ठोकेर लडेका, विपरीत दिशाबाट सवारी घुइकाएर ल्याएकासँग ठोकेर दुर्घटना भएको पनि घटना हामीलाई थाहा छ।
ओ हो,
म त प्रत्यक्ष साक्षी पनि छु, म ट्राफिकमै थिएँ।
साक्षी पनि हुनुहुन्छ।
यस्ता घटनाहरू हाम्रै अगाडि छन्। यो बेलामा तपाईँको जुन हेभी जरिवानाको खाका बाहिर आयो नि, त्यो बेलामा के होला होइन? किनभने जनताको आय स्तर हामीबाट लुकेको छैन हो, आय स्तर हामीबाट लुकेकै छैन।
छैन,
हिजोको गणेश नेपाली त्यो युवा पनि विदेशै जाने तर्खरमा प्रयत्नरत रहेछ।
हो ओ
भनेपछि रोजगारीको अवस्था हामी यहाँ सिर्जना गर्न नसक्ने, जेन तेन कतै इन्गेज भइहाल्यो भने पनि उसले आफ्नो महिनाको दैनिकी के अरे मिट गर्न नसक्ने सकसमा।
नसक्ने, नसक्ने, जरिवाना तिर्नुपर्ने दुनियाँ दिवाना।
अब जरिवाना तिर्ने बित्तिकै त सोच्नु न, 1000 रुपियाँ एउटा पल पल योजना बनाएर गुजारा गरिरहेको व्यक्तिलाई 1000 रुपियाँ त it means a lot के हो कि होइन भनौँ न।
हो हो
1000 रुपियाँले धेरै अर्थ राख्छ नि। अब हिजोको व्यक्तिको कुरा तपाईँले झिक्नुभयो, यो त हिजो मात्रै घटेको घटना उहाँको सन्दर्भमा त होइन रहेछ। केही दिन अगाडि पनि 12-14 दिन अगाडि पनि यस्तै गरेर डिबेट, नगर प्रहरीसँग डिबेट हुँदाखेरि उसले आफ्नो गाउँतिर भएका साथीलाई पनि मेसेज पठाएको रहेछ, हैरान पारिसक्यो भनेर।
ओ हो हो, हैरान पारिसक्यो।
आखिर सुरक्षा निकाय नगर प्रहरीले पनि आफ्नो कर्तव्य निभाइरहेछ हो कि होइन? अब शोक त छैन होला गएर चाहिँ नि सडकमा, तर त्यही हो हाम्रो व्यवहार, हामी कति परिष्कृत छौँ होइन?
सोच छैन होला। होइन, यहाँ हुनुपर्ने चाहिँ जस्तै उद्योग कल कारखाना खोलेर एक किसिम, जस्तै मैले 30,000 कमाइरहेको छु भने 50,000 कमाउने वातावरण कसरी सिर्जना गर्नुपर्थ्यो राज्यले, त्यतातिर नगरेर कमाइरहेको कतै न कतै कमाउन खोजिरहेको व्यक्तिलाई पनि लखेट्न खोजेको जस्तो देखिने, कतै न कतै कमाउने वातावरण राज्यले नगरिदिएको कारणले गर्दा आज युवाहरू आत्मदाह गर्नुपर्ने अवस्थामा पुगेका हुन्। त्यसो भए
होइन, सबै कुरो त्यही रूपमा मात्रै नहेरौँ, तर केही अंश चाहिँ नि त्यसको पनि भूमिका छ, केही अंश होइन।
ओहो हो,
जस्तो यही व्यक्तिकै चाहिँ हेर्ने हो भने पनि ऊ एउटा दुर्गम होइन कर्णाली प्रदेशबाट आएको युवा हो होइन।
गाउँबाट हो,
त्यहाँको अवस्था त अब म पनि 3 चोटि पुगेको छु होइन, कस्तो दयनीय त्यहाँको आर्थिक अवस्था छ होइन। अहिले पो बिस्तारै बिस्तारै अब रोजगारीको अवस्था गाउँमै पनि सिर्जना भएको छ, कतिपय त इन्डियातिर गएका छन्, सक्ने चाहिँ नि विदेशतिर गएका छन् होइन। अलिकति आर्थिक अवस्थामा सनै सनै विकास भए तापनि सोचे जति त भएको छैन नि त।
छैन, छैन,
धेरैजना विदेश पलायनको अवस्थामा छन्। अहिले पनि सरकारले रोजगारी दिने कुरा त गरेको छ, रोजगारी भन्ने कुरा त इन्स्टेन्ट हुने कुरा त होइन, होइन, त्यसले त टाइम लाग्छ।
होइन, लाग्छ,
यो बिचमा एउटा डेटाले के देखाएको छ भने यो बिचमा रोजगारीको लागि बाहिर जाने क्रम हिजोको भन्दा अझै बढेको छ अहिले, त्यो निश्चय पनि हो।
बढेको छ, हो, ओहो,
अब इमिडिएटली हामीले रोजगारीको त्यो नयाँ रोजगार पनि क्रिएट गर्न सक्दैनौँ, आर्थिक दबावमा छ मुलुक पनि, त्यो बेलामा बाहिर जाने नै हो सबै।
सकिरहेका छैन, ओहो हो,
सरकारले जति होल्ड गर्न खोजे पनि युवाहरू रोकिँदैनन्। अब त्यसरी गाउँघरबाट आफ्नो परिवार, आश्रित छोरी, आश्रित श्रीमती, आश्रित चाहिँ नि बिरामी आमा होइन लाई पनि उसले रेखदेख गर्नुपर्ने अवस्था रहेछ होइन।
ओ ओ
अब अनुनय विनय पनि गरे रहेछ उसले, अनुनय विनय गर्दा पनि अब त्यहाँ त कस्तो हुन्छ भने एउटा कोही व्यक्ति ट्राफिक भाइलेसन गर्यो, बाटोमा के अरे ट्राफिक राखिदियो होइन, फुटपाथलाई अवरोध गर्ने बित्तिकै त्यहाँ त एकैछिनमा कियोस भइहाल्छ।
ओ
अनि कसले सम्हाल्ने? अनि ट्राफिक प्रहरी र नगर प्रहरीको यिनीहरू त जोइन्ट चाहिँ नि हिँड्छन् कि प्रायः जसो। म ट्राफिकमा हुँदा पनि दुईवटा गाडी चाहिँ आउँथ्यो डेली। म ट्राफिकमा हुँदा महानगरपालिकाको दुईवटा गाडी आउँथ्यो, उनीहरूले अब अव्यवस्थित रूपले के अरे फुटपाथमा गरेका पार्किङ, अन्य रोड चाहिँ ब्लक गरेर राखिएका सवारी साधनलाई दुई पाङ्ग्रेलाई खास गरेर होइन टोल लगाएर यिनीहरूले लिएर जान्थ्यो, त्यो पहिलेदेखि नै हो होइन। अब यो चाहिँ नि दुर्भाग्य भयो, यो व्यक्ति साह्रै पीडामा रहेछ। हेर्नुहोस् है, फेरि योभन्दा अगाडि पनि पटक पटक चाहिँ नि यस्तै व्यवहारबाट चाहिँ नि गुज्रिसकेको व्यक्ति रहेछ, त उसले त्यो पीडा चाहिँ नि खप्न सकेन। हेर्नुहोस् होइन, त्यो पीडा खप्न नसकेका कारणले गर्दा उसले एउटा 1000 रुपियाँको लागि उसले आफ्नो अमूल्य जीवन चाहिँ नि सँग सम्झौता गरिदियो। हेर्नुहोस्, यो बडा दयनीय पीडादायी छ हेर्नुहोस् यो घटना।
यो गणेश नेपालीको एकजनाको मात्रै समस्या हो कि प्रत्येक नेपालीहरूका पनि यस्तै किसिमका धेरै समस्याहरू छन्?
गणेश नेपाली प्रतिनिधि पात्र हुन्, हाम्रो समाजको प्रतिनिधि पात्र हुन्।
पात्र मात्रै हो,
यस्ता पात्रहरूको चाहिँ नि धेरै छन्, तर त्यसको प्रतिनिधित्व हिजो गणेश नेपालीले गरेको देखियो।
देखियो, राम्रो होइन।
राम्रो त होइन नि यो, ज्यानै चाहिँ नि त्याग्न खोज्नु 1000को लागि। 1000को कुरा त मैले तपाईँलाई पनि भनेको थिएँ, 1000 रुपियाँको लागि एउटा व्यक्तिले 6 जनालाई काटेर मार्यो होइन, कैलालीमै हो, फेरि कैलालीमै हो, 1000को लागि चाहिँ 6 जनालाई काटेर मार्यो।
1000 रुपियाँ हो, कैलालीमै हो, कैलालीमै हो, कैलालीमै हो।
त्यसको अनुसन्धान गर्ने मै हो भनेपछि 1000 रुपियाँ पनि अब मिन्स के अलर्ट एकदमै।
अब
हजुर होइन, त्यही हो तपाईँको त्यो वर्गबाट आएका व्यक्तिहरूलाई, त्यो समाजबाट आएका व्यक्तिहरूलाई 1000 रुपियाँले ठुलो अर्थ राख्छ।
होइन भन्दै हुनुहुन्थ्यो त्यो भएर।
हेर्नुहोस्,
अब यो समाजलाई रूपान्तरण गर्नका निमित्त राज्यले कस्तो किसिमको भूमिका निर्वाह गर्नु पर्ला?
मैले हो निरजजीले राम्रो प्रश्न गर्नुभयो। जस्तो कुनै पनि व्यक्तिलाई सुधार गर्नको लागि दण्ड दिएर मात्र व्यक्ति सुध्रिन्न।
सुध्रिँदैन।
जेललाई हामीले सुधार गृहको रूपमा किन लिएका छौँ? जघन्य प्रकृतिको अपराधी छन् त्यहाँ, हाम्रा चेलीबेटीलाई बलात्कार गरेर हत्या गरेका व्यक्ति छन् त्यहाँ होइन, घाँटी छिनालेर गएका चाहिँ नि जघन्य क्रूर मानसिकता भएका व्यक्ति जेलमा छन्, त्यसलाई हामी सुधार गृहको रूपमा लिएका छौँ होइन। सञ्चार मिडिया उपलब्ध गराइदिएका छौँ, समाचार पत्र पढ भनेर दिएका छौँ, बेला बेलामा हामी क्लास लिन्छौँ, कुटीर उद्योग सञ्चालन गरिदिएका छौँ जेलमै, ल गर है तिमीले केही गरे खाऊ।
ओ
अनि त्यो जेललाई नै हामीले सुधार गृहको रूपमा चाहिँ नि हामीले के अरे त्यो सोचेका छौँ होइन, त्यो कन्सेप्ट हामीले अगाडि बढाएका छौँ भने नागरिकलाई पनि दण्डै दिएर सुधार हुन्छ भन्ने पनि छैन होइन। दण्ड अब फेरि के हुन्छ भने इलिट्रेसी बढी भएको समाजमा होइन, चेतनाको अभाव भएको समाजमा, गरिबी भएको समाजमा, हातमुख जोड्न धौधौ भएको समाजमा अपराध त हुन्छ हुन्छ। त्यस्तो समाजमा चाहिँ नि हात जोडेर यो जनचेतनामूलक कार्यक्रमले चाहिँ नि सबै रामराज्य हुने समाधान हुने त होइन नि, होइन। तर सरकारको प्रयास त्यहाँ चाहिँ नि देखियो भने होइन, त्यसले बिस्तारै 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 सबै नागरिकलाई समेट्दै जाने त हो नि।
ओके,
समाजशास्त्रको अध्ययन गर्नुहोस्, मनोविज्ञानको अध्ययन गर्नुहोस्, यी अध्ययन गर्नुभयो भने होइन, यसरी तपाईँको जनचेतनाका कार्यक्रमहरू अगाडि सार्नुभयो भने व्यक्तिमा चाहिँ नि परिवर्तन आउन चाहिँ धेरै समय लाग्दैन।
हो, ओहो,
अब एकैचोटि तपाईँ 50,000, 20,000, 35,000, 1 लाखको जरिवाना, 1 लाखसम्म त अब गाडी चढ्नेहरूले अफोर्ड गर्न सक्लान् होइन, सक्लान्। तर पनि अब कोही त धेरै त फेरि लोनमा पनि किनेका हुन्छन्, इन्स्टल
2,93,000 कि कतिजना नागरिकले त ट्राफिकको नियमको पैसै तिरेका छैनन् रे अहिलेसम्म, आजसम्म समाचार आएको थियो।
आजसम्म हो, मैले पनि समाचार हेरेको थिएँ होइन। तपाईँ म जब हाजिर भएँ नि ट्राफिकमा, नाम त म लिन्न, विशिष्ट महानुभावहरूले म जानुभन्दा, म त ट्राफिकमा जानुभन्दा 4-5 वर्ष अगाडिदेखि भनेपछि आजको डेट हेर्नुहोस्, मै त्यहाँ छोडेको 8-9 वर्ष भयो होइन।
अँ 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 भयो।
अब तपाईँ त्यही बेला म हाजिर हुँदाखेरि नै त्योभन्दा 4-5 वर्ष अगाडिदेखि नै मुलुकका गण्य मान्य उद्योगपति, मैले यहाँ नाम थर पनि भन्नु पर्दैन, नाम लिने बित्तिकै तपाईँहरू चिन्नुहुन्छ, नेपालको प्रतिष्ठित घरानाका व्यक्तिहरू, वरिष्ठ अभिनेताहरू, ठुला ठुला जरसाबहरू, हाम्रै पनि अन्य निकायका पनि विशिष्ट श्रेणीका सचिवहरू,
नेपाल पर्छ। उहाँहरूले शुद्ध कर तिर्नु भएको छैन।
त्यही छ। यति थियो, यति थियो। जब मैले कारवाहीको डन्डा चलाउन खोजेँ, मैले गरेँ भने होइन, सरी, यो पनि त्यसरी नसुनिदिनु होला होइन, म नयाँ थिएँ, मलाई पनि नयाँ केही गरौँ भने हुटहुटी सबैले त्यही गर्ने त हो नि होइन।
अँ अँ ओहो हो हो
यहाँ त पद्धतिले रन गरेको त अवस्था त छैन नि अहिले। उही अब म आएँ, तपाईँ एउटा हिसाबले म हिँड्छु, तपाईँ आउनुभयो अर्को हिसाबले, मैले पनि ल न गरौँ सुरु गरौँ भन्दाखेरि त ओहो त्यो दबाब त तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न।
है।
तर पनि मेरो राम्रो सम्बन्ध भएको सचिवज्यूहरू पनि आउनुभयो, सचिवज्यूहरू आउनुभयो, वरिष्ठ अभिनेताज्यूहरू आउनुभयो होइन, आफ्नो प्रक्रिया पुरा गरेर जानुभयो, जर्नेल आउनुभयो।
ए अँ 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 जर्ने लाउनु भयो।
साँच्चै मैले तपाईँलाई झुट बोलिरहेको छैन
ए अँ
केशव सर, म आउँछु है। बरु एकजना मन्त्रीले बवाल गर्नुभयो,
ए मन्त्रीले चाहिँ बवाल गर्नु।
अनसन बस्नुभयो, ल बस्नुहोस्। एकजना पोखरेल थरको इन्सोर साहब फिल्ड अफसर हुनुहुन्छ, मन्त्रीज्यू नजाने रे, आफ्नै गाडी नलिकन नजाने रे, आफ्नै गाडी चाहिँ उहाँलाई स्टेरिङ समाउनै नदिनु भने मैले राति 12:30 बजे ती मन्त्रीज्यूसँग अहिले पनि उहाँले मलाई देख्नु पनि हक गर्नुहुन्छ, मेरो त्यो राम्रो सम्बन्ध छ।
अँ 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 अँ
अस्ति पनि यहीँ हस्पिटलमा भेट भएको थियो उहाँसित, राम्रो सम्बन्ध छ मेरो।
अँ
अनि राति 1 बजे हुन्छ तपाईँहरूले पुऱ्याइदिनुहोस् भनेर जानुभयो।
ए
यस्तो जिद्दी गर्ने पनि हुनुहुन्छ र राम्रो कोअपरेट गर्ने पनि हुनुहुन्छ।
ओके दाइ, यो खास साँच्चीकै भन्दाखेरि यो 35 वर्षको राजनीतिको अशासकले शासक गरेको कारणले गर्दा नेपाली नागरिकहरू आज पनि आत्मदाह गर्नुपर्ने अवस्था आएको हो।
हो, करिब करिब त्यो क्रेडिट उहाँहरूलाई पनि जान्छ।
3 महिना 4 महिना आएको बालेन सरकारले मात्रै त यो दोष लिँदैन होला नि त, त्योभन्दा अगाडि पनि त
त्यतिभन्दा हजुर कसरी लिनु, यो त पहिलाको थाँती रहेको हो नि त। खै त अहिले बालेन सरकार आएपछि यो 3 महिनामा प्रत्येक यातायात कार्यालयमा यति यति छ डिजिटल लाइसेन्सहरू, यति छ, थुप्रिएको छ।
लाइसेन्सहरू लिन गएका छैनन् नागरिकहरू, बनिसक्यो ल हो।
26 लाख बनिसक्यो, 26 लाख, यो सरकारी आँकडा हो है। भनेपछि यो सरकारले छोटो अवधिमा नागरिकले जसले भोट दियो नि उसले पनि सोचेको थिएन होला।
अँ औ उसले पनि सोचेको थिएन होला।
मैले भन्छु नि पुराना नेताजीहरू त छक्कै हुनुहुन्छ होला क्या, छक्कै हुनुहुन्छ। ए होइन, हामी कहाँ थियौँ, हामी केमा चुकेका थियौँ? एउटा भर्खरको 36 वर्षको युवाको चाहिँ नि प्रधानमन्त्रीत्व कालमा हामीले 10 वर्ष नगरेको काम त उसले 3 महिनामा गरिदियो भन्नुहुन्छ होला कि इमान्दार सोच भएका नेताजीहरूले। हेर्नुहोस्,
होइन, जोड्न खोजेको चाहिँ मैले कहाँ भने 35 वर्षदेखि शासन सत्ता गरिरहेका व्यक्तिहरूले उद्योग कल कारखाना ट्राफिक सिस्टमलाई चाहिँ एउटा गतिशील अगाडि बढाउन नसकेको कारणले गर्दा आज पनि आम नागरिकहरूलाई एउटा सिस्टममा लिनका निम्ति धेरै चुनौती बढेका देखियो नि त खास।
हो हो, रोजगारी पनि गुम्यो।
हो
हेर्नुहोस्, यत्रा कल कारखाना त्यसैमा चाहिँ नि तपाईँको पचासौँ हजार इन्गेज हुन्थे, भएका पनि चाहिँ बन्द हुने अवस्थामा छन्, बिक्री गरियो, भर्ती केन्द्र बनाइयो, हेर्नुहोस् है।
बन्द हो हो ओहो अँ
अनि त्यसपछि सजिलो बिक्री गरिदिने, सजिलो एकदम आफन्तलाई दिइदिने, जिम्मा लगाइदिने। त तपाईँ हेर्नुहोस् त, अब यही केही घटनाहरूलाई नै चाहिँ हेर्नु, सबै आफन्तलाई के अरे राज्यका चाहिँ नि सम्पत्तिहरू सुम्पिए, चाहे रेड क्रस होस्, चाहे चाहिँ नि त्यो छाला जुत्ता होस्, चाहे जुन होस्, रोजगारी सिर्जना हुने ठाउँहरू चाहिँ हो नि त त्यो।
जुन होस् हो।
छैन
होइन, त्यो मात्रै नभएर ठुल्ठुला उद्योगी व्यापारीहरूलाई पनि राम्रोसँगले व्यापार गर्ने वातावरण नबनाइदिएको कारणले गर्दा उनीहरूले उद्योग खोल्थे, कल कारखाना खोल्थे नि त, उनीहरूलाई पनि लगानी गर्ने वातावरण नबनाइदिएको कारणले गर्दा आज समस्या आयो नि त खास।
छैन छैन। स्थिर सरकार जहिले पनि के गर्नुहुन्छ, विदेशीले अहिले मोदीजीले हर पल चासो दिन्छ, किन? 5 वर्षसम्मको त ग्यारेन्टी छ, यदि उहाँहरूकै बिचमा है फेरि केही भएन भने, उहाँहरूकै बिचमा, फेरि अरूबाट होइन केही, उहाँहरूकै बिचमा केही भएन भने यो त 5 वर्षसम्मको त सरकार हो।
भएन भने
यो लगानीको वातावरण बन्ने अवस्था हो। मोदीले किन त्यो बेलामा प्राइम मिनिस्टर भएपछि बधाई दिनु त ठिक छ, त्यो बहुमत आउँदा पनि चाहिँ नि बधाई दिएको योभन्दा अगाडि थाहा थियो?
थिएन, थिएन।
थिएन नि। भने मोदीजीले पनि चासो राखेछ। त्यसले एउटा भारतको चासो भन्ने बित्तिकै विश्वकै चासो चाहिँ हुने भयो नि त, लगानीको वातावरण हुन्थेन। आज निरगजी पिएम, भोलिमा केशव पिएम, पर्सि अर्को पिएम, अनि तपाईँले भनेको मैले मान्नु पर्यो, मैले भनेको तपाईँले मान्नु पर्यो, अनि सम्झौता गरेर देश चाहिँ नि अगाडि बढ्छ?
हो, मान्नुपर्ने अवस्था थियो। अह ओहो हो ओहो
हुँदैन, कमिटमेन्ट चाहिन्छ। अब त्यही भएर पनि हामीले रोजगारी पनि सिर्जना गरेर सकेनौँ। तपाईँहरूको क्रेडिट चाहिँ नि गणेश नेपालीले बोक्नु पर्यो।
अँ
तपाईँहरूको हिजोको त्यो कुशासनको परिणाम गणेश नेपालीले हिजो चाहिँ नि शरीरमा आगो बालेर भोग्नु पर्यो। हेर्नुहोस्
रहर थिएन होला, बाध्यताकै कारणले गर्दा त त्यो अवस्था आयो होला नि।
कसरी शरीर कसैले त्याग्छ। भर्खर कति वर्षको रे त्यो छोरी भर्खर कि होइन, एउटा छोरी, उसले झलझल्ती आगो लाउनुभन्दा अगाडि त आफ्नो परिवारलाई त सम्झ्यो होला नि त, आफ्नो बिरामी आमालाई त सम्झ्यो होला नि त, परिवारलाई सम्झ्यो होला नि त।
25 वर्षको अँ छोरीलाई त सम्झ्यो होला नि त,
उसले त्यत्तिकै त आगो त लगाएको छैन, उसले विकल्पै देखेन। अब के गर्नुहुन्छ? धम्क्याएकै धम्क्याइ छ राज्यका निकाय। अब राज्यको निकाय पनि चाहिँ नि बाध्य छ, किनभने उसलाई फुटपाथ क्लियर गरे भनेर चाहिँ मेन्डेट छ, गर्नै पर्यो, उसले गर्नै पर्यो नि, नभए त चाहिँ नि काठमाडौँको बाटो त यहाँलाई थाहा छ।
गर्नै पर्यो, गर्नै पर्यो। ओ
अब हेर्नु होला, अबको 5 वर्षपछि, 5 देखि 7 वर्षपछि हेर्नु होला, मोटरसाइकलबाट पनि तपाईँ यात्रा गर्न 5 किलोमिटरको यात्रा गर्न तपाईँलाई 2 घन्टा लाग्छ बाइकमा, हेर्नु होला त्यो अवस्था छ।
अब चाहिँ सार्वजनिक यातायातलाई जति साधन छ त्यसलाई रोकेर सार्वजनिक यातायातलाई सञ्चालनका निम्ति ध्यान दिनुपर्छ सरकारले चाहिँ।
हो, मैले भनेकै त्यही हो। हेर्नुहोस् है, मैले भनेकै त्यही हो। अब अहिले त के मेट्रो रेलका कुरा पनि आए, मोनो रेलका कुरा पनि आए, त्यो मध्ये कति सम्भव छ कति सम्भव छैन होइन। भूमिगत चाहिँ नि रेलवेका कुराहरू पनि आए, गृह कार्य पनि भयो अरे, जापानले पनि चाहिँ नि सर्वेक्षण गर्यो अरे, सबैमा कमिसनै गाँसिएको छ नि, कहाँबाट हुन्छ?
ओहो अह
कमिसनै गाँसिएको छ जहाँ जहाँ पनि। अनि को आउँछ काम गर्न? चिनका आउलान ल ठिक छ, चिनका आउलान एउटालाई अहिले भ्रष्टलाई फेरि फाँसी दियो नि होइन अस्ति।
ओहो, चिन ओ
तर अरू देश त सम्पन्न देश त त्यसरी सम्झौता गरेर त आउँदैन।
आउँदैन,
हेर्नुहोस्, यो कुराहरूलाई अलिक गम्भीरताका साथ चाहिँ नि हिजोका दिनमा निर्वाह नगरेको कारणले हो नि यी सबै परिस्थितिहरू सिर्जना भएका।
सबै समस्याहरू। ओके, गृहमन्त्री सुदन गुरुङको दिनरात दौडधुप गरिरहेका छन्, स्ट्यान्ड बाई बसेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। भारत पठाउन लागि गणेश नेपालीलाई यहीँ उपचार पनि भइरहेको भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसलाई कसरी हेर्नु भएको छ?
म त हेर्नुहोस् यस्तो मलाई त पोजिटिभ हिजो त्यो देख्दा पनि यस्तो मैले पहिलोचोटि देखेको। मैले त कति गृहमन्त्री त होइन, हामीले त काम गऱ्यौँ नि गृहमन्त्रीहरूको जीहरूको निर्देशनमा कति काम गरियो, कति साटियो होइन। पहिलो गृहमन्त्री हाम्रो पालामा तपाईँको प्रकाशबहादुर सिंह हुनुहुन्थ्यो बाजुराको, उहाँको कार्यकालदेखि हामीले काम गऱ्यौँ नि, धेरै गृहमन्त्रीज्यूसँग काम गऱ्यौँ। यस्तो दृश्य तपाईँले पनि देख्नु भएको थियो, तपाईँहरू त बाहिरको व्यक्ति हुनुभयो होइन, देखाएको थिएन मैले यसरी हस्पिटल परिसरमा, एयरपोर्टमा सबै ठाउँमा जानुभएको छ, सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
ओहो हो, देखा एयरपोर्टमा सबै ठाउँ।
यही हो कि राज्यको उपस्थिति अहिले जहाँ तहीँ देखिनु भनेको तपाईँले मलम लगाउनु भएको छ कि छैन, तपाईँको चोटमाथि हिल भएको छ कि छैन, त्यो एकछिनलाई पीडितले बिर्सिन्छ के, दुःखमा परेको व्यक्तिले बिर्सिन्छ। तपाईँको अनुहार अगाडि देख्ने बित्तिकै उसले आफूलाई राहत फिल गर्छ के सरकार आयो है भनेर। अब उहाँहरूले बोल्नु पनि भयो, कमिटमेन्ट पनि गर्नुभयो, हो यही नै हो नयाँ सरकारबाट खोजेकै त्यही हो।
बोल्नु पनि भयो।
अब यो हिजोको सुदनजीको उपस्थितिले पनि पुरानाहरूलाई त गतिलो लेसन सिकायो होला नि। अब उहाँहरूले कसरी कमेन्ट गर्नुहुन्छ हेरौँ।
पहिला त भनेपछि अहिलेको यो सरकारले जुन काम गरिरहेको छ, गृहमन्त्रीको जुन काम गरे त्यो एकदमै राम्रो छ र पुराना राजनैतिक दलहरूले ठुलो पाठ सिक्नुपर्ने अवस्था आयो त्यसो भए चाहिँ।
एकदम सही कुरा हो, हेर्नुहोस् सही कुरा हो। यसरी त यो गतिविधि आखिर यङ भनेको यङ नै हुने रहेछ के। अहिले भन्नुहोस् न, गृहमन्त्री एकदम सुरुवाती चरणमा कस्तो गृहमन्त्रीलाई ल्यायो, कुन व्यक्ति ल्याउने भने त कुन व्यक्तिलाई ल्यायो भनेर निकै उहाँको चाहिँ नि आलोचना गरे नि।
हो हो
त्यो आलोचना गर्नेहरूलाई अहिले केही दिन यताको गृहमन्त्रीज्यूको गतिविधिले मुखै जाने टालिदिया होला जस्तो लाग्छ मलाई त साँच्चै।
हो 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 हो
गति होइन, तपाईँ मुलुकको आर्थिक अवस्थामा समस्या छ, त्यो बुझ्छ सबैले। कति तपाईँले गृह मन्त्रालयको माथवर व्यक्ति भएर कति गर्न सक्नुहुन्छ त्यो बेग्लै कुरा हो, तर तपाईँको रेस्पोन्स त गर्नुभएको छ नि अहिले, त्यही ठुलो कुरो होइन?
हो।
मलाई त्यो जस्तो लाग्छ मलाई।
सबैसँग भेटघाट, सबैसँगको सम्बन्ध, जहाँ बालेन पुग्दैनन् त्यहाँ गृहमन्त्री सुदन गुरुङ पुग्छन्, त्यही देखियो।
हो हो हो, प्रधानमन्त्री त अब सबै ठाउँमा जाने पद पनि होइन,
पद पनि होइन, त्यसले पनि उ गर्छ। यो गृहमन्त्रीको यो उपस्थितिले साँच्चीकै आम नागरिकमा चाहिँ सरकार हामीसँग छ है भन्ने भान पुर्याएको।
मलाई त्यस्तो लाग्छ, हुन त मेरो यो भनाइमा विमति राख्ने पनि टन्नै होलान्, किनभने मैले बोलेको जुन व्यक्तिको तपाईँ र मैले तारिफ गरिरहेछन् त्यो व्यक्तिलाई मन नपराउने पनि यहाँ धेरै छन् नि, तर सही कुरा बोल्नबाट चुक्नु हुँदैन।
ओके, जस्तै हिजो मात्रै महेश बस्नेतले के कुरा उल्लेख गर्नुभयो भने बालेन सरकारको विरुद्धमा दसैँ लगतै हामी ठुलो विद्रोह गर्छौँ, यो सरकार फेल भइसक्यो, यो सरकारको कारणले गर्दा आज गणेश नेपाली जस्ता व्यक्तिहरूले आत्मदाह गर्नु पर्यो भनेर चाहिँ बोलेको पनि कता सुनियो।
हेर्नुहोस्,
यसलाई कसरी लिनुहुन्छ हजुर?
आजको डेटमा तपाईँले सरकारको अहिलेसम्मको कामलाई कसरी लिनुहुन्छ भनेर एउटा सर्वेक्षण गर्नुहोस् त, 80% भन्दा कम आउँदैन। 80% भन्दा सर्वेक्षण गराउनुहोस् तपाईँले आजको डेटमा, मलाई लाग्छ, मलाई त्यस्तो लाग्छ 80% भन्दा बढी नै सपोर्ट गर्ला सरकारलाई। सरकार असफल भयो भनेर त्यहाँ नागरिकले सोच्दा पनि सोचेकै छैनन् के। हेर्नुहोस्, त्यो अब भन्नुहुन्छ उहाँहरूले, किन भन्नुहुन्छ, तथ्याङ्कमाथि टेकेर बोल्दा राम्रै हुन्छ। हामी पनि हेर्छौँ नि, ए हो रहेछ महेशजीले अथवा अन्य व्यक्तिले भनेको कुरा ठिक रहेछ भनेर हामी पनि कमेन्ट गर्छौँ।
गरौँला।
बिना तथ्याङ्कमाथि टेकेर बोल्नु त्यसको कुनै अर्थ हुन्छ जस्तो लाग्दैन मलाई।
त्यसो भए नेकपा एमालेका नेताहरूको यो आपत्ति, यो चिन्ता, हामी आन्दोलन गर्छौँ भन्नुको खास कारण चाहिँ हामी कुनै न कुनै रूपमा जेल जाने भयौँ भन्ने डरको कारणले हो?
सरकारले नकेल त कस्दैछ त, नकेल त कस्दैछ नि, हो र होइन र?
हो हो
मैले त सुनिरहेको छु हिजो को कोले बोलिरहेका थिए, कतिजनाको सूची चाहिँ नि अब तयार छ, अब त्यसलाई क्रमशः खोल्दै जाने अनुसन्धानको चरणभित्र प्रवेश गर्ने भन्ने त सुनिरहेको छु। सरकार त साँच्चीकै चुप लागेर त बस्दैन होला, किनभने जुन बाचा गरेर आएको छ त्यो बाचा त पुरा चाहिँ नि गर्नै पर्ने होला, होइन?
हो।
त्यसले गर्दा सरकार अब त्यो पनि हो, तपाईँले भनेको कुरा त्यो पनि हो। हिजो पनि एकजना नेताले एउटा टेलिभिजन कार्यक्रममा बोलिरहेको देखेको थिएँ, अब होला नहोला, म पनि पर्न सक्छु, हामी 120-30 जनाको नाम छ अरे भन्दै हुनुहुन्थ्यो।
नाम छ अरे।
अब उहाँले कति सत्य बोल्नुभयो कति झुटो थाहा छैन मलाई, तर पनि उहाँको भनाइमा पनि आंशिक सत्यता त पक्कै पनि होला।
आजसम्म यो देशमा शासन सत्ता जसले चलाउनु भयो 35 वर्षदेखि, उहाँहरूले आम नागरिकका समस्याहरू, भावनाहरू कहिले पनि बुझ्नु भएन। आज हामी जस्ता युवाहरू विदेशमा बेचिन बाध्य भएका छौँ। नेपालमै बस्ने युवाहरू आज विदेशमा गएर चाहिँ रगत पसिना बाध्य भएका छन्।
हो,
यो बाध्य पार्नुपर्ने भूमिकाहरूमा उहाँहरूले पुर्याउनु भयो। आज यो बुढेसकालमा अब जेल जाने डरको कारणले गर्दा अथवा हामीले गलत गरेका थियौँ भन्ने डरको कारणले गर्दा उहाँहरूको त्यो आत्मआलोचना भन्दा पनि आम जनतामा भड्काउलोपन दिने भन्ने किसिमका प्रवृत्तिहरू
विषयलाई दिशान्तर गरिदिने के, विषयलाई सरकारले राम्रो काम गरिरहेछ भने जनतामा एउटा भ्रमको चाहिँ नि खेती गरिदिने, त्यही त होला नि। भ्रमको खेती गरेपछि जनता पनि उद्वेलित होलान्, आक्रोशित होलान्, सरकारको विरुद्धमा सडकमा आउलान्। तत्काल त म त्यो अवस्था देख्दिनँ, फेरि तत्काल के म त्यो अवस्था देख्दिनँ, किनभने सरकारको विरुद्धमा आउनको लागि के गल्ती पनि गरेको निर्णयहरू पनि त आउनु पर्ला नि बाहिर त।
तत्काल चाहिँ हो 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 हो।
म एउटा बाहिर बसेर एउटा स्वतन्त्र नागरिकको हिसाबले मलाई त त्यस्तो कुनै पनि अप्रिय निर्णयहरू बाहिर आए जस्तो लाग्दैन मलाई। तपाईँको पनि केही होला यसमा?
होइन, हामीले पनि यसलाई नजिकबाट हेर्दाखेरि त्यस्तो अप्रिय देखाएको छैनौँ।
छैन।
यसले जे गरिरहेको छ ठिकै गरिरहेको छ।
हजुर,
यदि गल्ती गरिरहेको ठाउँमा प्रश्न उठाउने पनि काम गरिरहेका छौँ भने प्रश्न पनि उठिरहेको अवस्था पनि छ।
हो हो, एकदम सही कुरो हो।
खासमा चाहिँ यो सरकारले अब जसरी 100 दिन क्रस भइसकेपछि जसरी उहाँहरू रफ्तारमा अगाडि बढिराख्नु भएको छ, अबको आवश्यकता भनेको जुन युवाहरूका घटनाहरू घटे यसलाई मध्यनजर गर्दै अब चाहिँ उद्योग कल कारखाना तत्काल खोल्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, त्यसमा त सरकारले तपाईँको सरकारले त्यसमा त गृह कार्य पनि गरिरहेछ क्यारे होइन। मन्त्रीजीहरू चाहिँ नि फिल्ड भिजिटमा पनि गइरहेछन्, उद्योगहरू जो हिजो चाहिँ नि बन्द भएको त्यसको चाहिँ नि लगत पनि तयार गरेको पनि सुनियो बिचमा होइन, समाचार बाहिर आएका थिए। त्यसले गर्दा सरकारले अहिले बन्द रहेका चाहिँ नि उद्योगहरू र रुग्ण भएका उद्योगहरूलाई फेरि सञ्चालन अनि पुनर्जीवन दिने भन्ने कुरा त आएको छ। अब यसलाई चाहिँ नि अब त्यही त हो, हेर्नुहोस्, जहिले पनि अब हाम्रो मुलुक जहिले पनि ऋणात्मक अवस्थाबाट गुज्रिरहेछ, आर्थिक दबाब छ होइन।
आएको छ।
यी सबै कुरालाई मध्यनजर राखेर होइन प्याकेज बनाएर अगाडि जानुपर्ने होला नि त। अब अहिले जनताको प्रायोरिटी योभन्दा भिन्नै छ, शिक्षा, स्वास्थ्य, रोजगार त यो उद्योग धन्दासँग पनि जोडिएको विषय नै हो होइन। तर सरकारले अहिले यी विषयलाई पनि प्राथमिकताका साथ राखेर अगाडि बढाएको जस्तो त मलाई लाग्छ। हेर्नुहोस् होइन, अब यो रोजगारी भन्ने कुरा निरगी तत्काल सिर्जना हुने विषय पनि होइन।
ओके, जस्तै रासोपाकै सांसद जुत्ता फ्याक्ट्री जो गोल्ड स्टारको मालिक नै हुनुहुन्छ विदुषी राणा, उहाँकै नेतृत्वमा हिजो अस्ति मात्रै बालेन शाहले चाहिँ देशका उद्योगी व्यापारीहरूसँग पनि भेटघाट गर्ने काम गर्नुभयो।
हजुर,
पहिला थर्काउनु भयो, पहिला धेरैलाई चाहिँ जेल पनि पुर्याउनु भएको छ, तर अब भने होइन तपाईँहरूसँग मिलेर अगाडि बढ्नुपर्छ, उद्योग कल कारखाना खोल्नुपर्छ भन्ने किसिमले पनि कुराकानी गर्नुभयो भन्ने कुराहरू पनि बाहिर आएका छन्। यो सकारात्मक छ कि के छ?
दुईटा कुरा। पहिलो कुरो त सरकारले कुनै पनि व्यापारीलाई बिना आधार फौजदारी दायित्व बोकाउँदैन होइन, फौजदारी दायित्व बोकाउँदैन, यो कुरा क्लियर हो होइन।
बोकाउँदैन,
दोस्रो कुरो तपाईँले भन्नुभयो सुरुवाती दिनमा केही व्यापारीमाथि डन्डा चाहिँ नि चल्यो, चल्दाखेरि व्यापारीहरू एकदमै निराशा त्रसित भए, के हो, के गर्न खोजेको हो सरकारले भन्ने भयो होइन।
चल्यो, निराशा भए,
त्यो बेलामा दुविधामा थिए। तर अहिले चाहिँ नि प्राइम मिनिस्टरले पनि उहाँहरूको दुविधालाई चिर्नको लागि सरकार त्यस्तो निर्मम छैन, इमान्दारीका साथ काम गर्नेको लागि त सरकार जहिले पनि दाहिने छ, बायाँ त कहिले पनि हुँदैन भनेर मेसेज दिनको लागि पनि जरुरी थियो।
दाहिने छ, हुँदैन।
जरुरी भए हुँदा आफ्नै सांसदलाई प्रयोग गर्नुभयो। अब सांसदजी पनि राम्रै उद्योगपति हो क्यारे उहाँ, विदुषी राणा होइन, राम्रै उद्योगपति हो, उहाँको समन्वयमा एउटा राउन्ड the table वार्ता भयो।
ओहो हो हो, विदुषी राणा।
अहिले चाहिँ नि के अरे उद्योगीहरू उत्साहित देखेको छु मैले।
हो, हिजो अस्तिबाट जसरी उहाँहरूले वार्ता गर्नुभयो त्यसपछि उद्योगहरू उत्साहित भएको पनि देखियो।
मैले केही उद्योगीहरू होइन, म ट्राफिकमा हुँदासँग उहाँसँग धेरै काम गरेको छु मैले, धेरै राउन्ड the टेबलमा चाहिँ बसेर चाहिँ नि के अरे बैठकहरू पनि म सहभागी भएको छु। एक दुईजनासँग मेरो होइन, उहाँसित होइन, अरू ठुल्ठुला, उहाँहरूभन्दा पनि ठुल्ठुला होइन सँग बसेर मैले काम गरेको छु।
विदुषी राणासँग
एक दुईजनालाई मैले हिजो त्यो कुरा थाहा पाएपछि फोन गरेको थिएँ, उहाँहरू एकदम उत्साही हुनुहुन्छ एकदम।
ए उत्साहित हुनुहुन्छ। जस्तै योभन्दा अगाडि सेयर कारोबारमा चाहिँ विशेष गरेर नेकपा एमालेका उपाध्यक्ष अर्थमन्त्री, पूर्व अर्थमन्त्री भनौँ विष्णु पौडेल, उहाँ गएपछि सेयर कारोबारहरू चाहिँ उत्साहित हुन्थे। उत्साहित नहुन् पनि किन, अस्ति दीपक भट्टसँगको त्यो कारोबारको कारणले गर्दाखेरि पनि होला सायद सम्भवतः सेयर कारोबारीहरूले क्या।
अर्बौँको
अह
ट्याक्स करोडमा सीमित भएपछि अनि उत्साहित हुन्नन्।
अह
हेर्नुहोस् त, हिजोको समाचारमा यदि सत्यता छ भने सरकारले त साँच्चै यो एकदम गम्भीरताका साथ चाहिँ त्यो हेर्नुपर्छ।
अह अह
तिर्नुपर्ने अमाउन्ट अर्बौँमा छ, सीमित गराइदियो 10-12 करोडमा, अनि उत्साहित हुन्नन्।
छ करोडमा।
सरकारै उनीहरूको गलत कर्ममा चाहिँ नि सहयोगी भएर हिँडेपछि त त्यो त उहाँहरूको लागि त स्वर्णकाल चाहिँ हुने भयो नि त त्यो काल त।
भयो
म अर्थतन्त्रको व्यापारी त होइन, तर अलिअलि त बुझ्छु नि म पनि,
होइन, अलिअलि त बुझिन्छ होइन। त्यति बेला उत्साहित सेयर कारोबारी किन हुन्थ्यो भने दीपक भट्टसँगको सम्बन्ध कसलाई बढाउने, कसलाई घटाउने, कसलाई के गर्ने भन्ने कनेक्सन त रहेछ नि त खासमा।
हो त। सरकारका संयन्त्रबाट सूचना चुहाउटको आधारमा उसले आफ्नो चाहिँ नि काम गर्दो रहेछ, तल जाने कि माथि जाने।
माथि जाने
हेर्नुहोस् त, त्यस्तो अवस्था पनि यो मुलुकमा थियो, देखियो।
यो यसले चाहिँ साँच्चीकै आम नागरिकलाई साँच्चीकै पीडामै पारेको थियो है, यसले पीडामै पारिदिने, कसलाई बढाउने कसलाई के गर्ने, दीपक भट्ट जस्ता व्यक्तिहरूलाई।
त्यो भन्दा चाहिँ नि अप्ठ्यारो चाहिँ हुन्न मलाई लाग्छ त्यस्तो।
ओके, अब अलिकति चाहिँ यो विशेष गरेर यो उद्योगी व्यवसायीहरूको कुराकानी गरिराख्दाखेरि योभन्दा अगाडिको जुन विशेष गरेर कुलमान घिसिङले चाहिँ उद्योगीहरूबाट जुन कर उठाउने विषय थियो, यसमा ठुलो विवाद भएको थियो, तर अहिलेसम्म पनि यो विवाद चाहिँ निरूपण हुन सकेका छैन। यो सरकारले पनि यो कुराहरूमा त्यति आवाज उठाएको सुनिँदैन, के छ?
कुलमानजीको त्यो मुभलाई त मैले पनि सराहना गर्छु, हेर्नुहोस्, सराहना खुब गर्छु। उहाँले बोल्ड निर्णय गरेर आँट पनि गर्नुभयो, साइजमा ल्याइदिनु भएको थियो। अहिले त्यस्तो मैले देख्दिनँ। खोइ त त्यो कहाँ गयो त? त्यो बेलामा त के अरे नतिरेको बिल रकम त तिर्ने क्रम त सुरु भएको थियो, उहाँले त ट्र्याकमा त ल्याइदिनु भएको थियो। अहिले चाहिँ सुनिँदैन, खोइ सबै चुपचाप छन्, के हो? मैले त उहाँको त्यो निर्णयलाई चाहिँ मान्छु। त्यो बेलाको
सरकारले त्यतातिर पनि ध्यान दिनु पर्यो।
अब भित्री रूपमा त के गरिरहेको छ थाहा छैन होइन, यो ऊर्जा मन्त्रालयको हो नि होइन, भित्री अहिलेको नयाँ चाहिँ नि विद्युत प्राधिकरणको उसले के गर्दै हुनुहुन्छ थाहा छैन होइन, तर देखिएको छैन बाहिर।
ऊर्जा जलस्रोत मन्त्रालयको
हिजो कुलमानको बेलामा देखिया थियो, अहिले चाहिँ नि सुनिँदैन।
यसले चाहिँ यो पैसा मात्रै राज्यले उठाउन सकेको खण्डमा त विद्युतमा चाहिँ केही न केही राहत दिन्थ्यो होला नि त, आम नागरिकलाई चाहिँ केही सहज हुन्थ्यो होला नि त।
किन नहुनु भन्नुहोस् त? अर्बौँको रुपियाँ रहेछ, अर्बौँको रहेछ, अर्बौँको रुपियाँ रहेछ। अब राज्य हिजोका दिनमा त अब उनीहरूले नै अब तपाईँको निर्वाचनको बेला चन्दाको रूपमा, सहयोगको रूपमा अब ह्यान्डसम अमाउन्ट सहयोग हुन्थ्यो होला। अनि सरकारले कसरी उहाँहरूमाथि जसले आर्थिक सहयोग गरेको छ त्यहीमाथि तपाईँ डन्डा चलाउने नैतिक धरातल त तपाईँले हिजोकै दिनमै गुमाइसक्नुभयो, अनि कसरी कारवाहीको डन्डा तपाईँले चलाउन सक्ने? सकिँदैन नि,
जस्तै एनसेललाई पहिला कारवाही गर्न कसैले पनि सक्दैन थियो नि त, किनभने पैसाको चलखेल मन्त्री किनिदिन सक्ने आँट राख्ने एनसेलले एउटा जाबो उसलाई के गर्न सक्थ्यो भन्ने कुरा।
सक्दैन थियो। कुरै नगर्नुहोस्। एउटा दीपकजी त ले त सरकार बनाउने र गिराउने, तिनी त जन के आचार्य भन्ने व्यक्ति होइन, सिङ्गापुरमा पनि व्यापार छ क्यारे।
होइन, मैले थाहा पाएको एउटा सूचना चाहिँ मैले थाहा पाएको, नेपालका ठुला मिडियाहरू जो अलि चल्ता फर्ता भन्ने मिडियालाई शुद्ध 12 लाखसम्म पैसा तिरेको तथ्यहरू बाहिर आएका छन्। एनसेलले एक महिनाको 12 लाखसम्म तिर्दो रहेछ।
के भन्नु पऱ्यो? सरी, के अरे एकजनाले
एक एनसेल कम्पनीले नेपालका ठुला मिडियाहरूलाई एक महिनाको 12 लाखसम्म पैसा दिँदो रहेछ।
ए ओके होला, किन अब अर्बौँको सूचना लुक्छ भने 12 के 24 लाख दिन पनि उनलाई के अप्ठ्यारो हो कि होइन?
12 लाख पैसासम्म दिँदो रहेछ क्या एक महिनाको, त्यो पनि फेरि।
अहिले त भन्नुहोस् न, नेसनल स्तरका न्युजहरूमा के अरे पेपरहरूमा न्युज आउने बित्तिकै त त्यसलाई त सबैले चासोका साथ चाहिँ हेर्छन् नि, हो कि होइन?
यो एनसेलले यत्रो पैसा आम नागरिकबाट लुटेर केही मिडियाहरूलाई बाँड्ने, केही नेताहरूलाई बाँड्ने, केही कर्मचारीहरूलाई बाँडेर नै यसले सेटिङको भरमा अहिलेसम्म कारोबार गराएर रहेछ।
हेर्छन् नि।
त्यसो भए
देशै सेटिङमा त थियो त, देशै सेटिङमा त हो त, सब सेटिङ चाहिँ नि एकदमै रेडिमेड हुन्थ्यो। नयाँ सरकार आए पनि त्यही हो, पुरानो सरकार आए, नयाँ र पुरानो फेरि को हो र? उहाँहरू नै तिनजना होइन र? रोटेसन, म्युजिकल चेयर सिद्धिको त।
हो।
अनि अहिले ल अहिलेकोसँग चाहिँ नि गरिदिए भने बल्ल त्यो चाहिँ नि आश्चर्य मान्नु पर्ला। हिजोका त्यो चाहिँ नि सेटिङलाई आश्चर्यको रूपमा त कसैले पनि नेपालीले लिएकै थिएनन्। अहिले त्यस्तो अवस्था आयो भने बल्ल आश्चर्य मान्छन्।
भनेपछि एनसेलले आम नागरिकबाट जुन किसिमले कर पैसा उठाइरहेको छ त्यो चाहिँ आफूले गरेका कुकर्महरू बाहिर नआओस् भनेर ठुल्ठुला मिडियाहरूलाई चाहिँ पैसा बाँड्ने काम गर्छ। त्यसो भए
मैले पनि सुनेको हो, रेटै थियो भनेर एकचोटि त बाहिर चाहिँ नि बाहिर पनि आयो होइन, विभिन्न मिडियाको नामैमा मन्थली यसले यति लिएको, यसले यति लिएको।
बाहिरै आयो नामैमा
अब त्यो किन दियो त उसले? एनसेलले विज्ञापन को रूपमा, विज्ञापन रूपमा त्यत्रो चाहिँ नि ह्यान्डसम अमाउन्ट चाहिँ नि किन दियो त होइन भन्दाखेरि त सबैले सहज रूपमा नागरिकबाट पैसा लुट्यो होइन, नागरिकबाट पैसा लुट्यो, त्यो कुराहरू चाहिँ नि रिभिल नहोस् होइन, नहोस् भनेर त्यसलाई चाहिँ नि गोपनीयता चाहिँ नि मेन्टेनको अर्थमा चाहिँ नि मैले चाहिँ नि लिएको छु।
अमाउन्ट नहोस्।
हेर्नुहोस्, किनभने अहिले मिडियामा समाचार आउने बित्तिकै त खोज तलास त चाहिँ नि सुरु हुने भयो नि त।
ए भनेपछि हुन्छ, सुरु हुन्छ।
अहिले सम्पत्ति शुद्धिकरण होला, अन्य होला, अख्तियार होला, सम्मानित अख्तियारबाटै होइन, त्यो त खोज तलास त चाहिँ सुरु हुने भयो नि त। अहिले त समाचारमा आउने बित्तिकै त त्यो अनुसन्धानको विषय हुने भयो
भनेपछि एनसेलको कुरा लुकाइदिनका निम्ति एउटा विज्ञापन दिएका छौँ भन्ने हिसाबले चाहिँ विज्ञापन दिने अनि एनसेलका कुकर्महरूको समाचार नलेख्नेका निम्ति सहमति भयो।
हो, माध्यम चाहिँ नि विज्ञापन भयो, माध्यम विज्ञापन भयो र काम के गर्ने भन्दा तिमी जतिसुकै लुट्न लुट, तिम्रो चाहिँ नि त्यो लुट तन्त्रको धन्दा समाचार बन्दैन, त्यही त हो त।
लुट। बन्दैन।
त्यसले गर्दा अब यसमा पनि सम्भवतः यो सरकारको आँखा गडेको छ जस्तो लाग्छ होला।
एनसेलमा पनि गढेको छ।
किन यो त ठुलो इस्यु हो नि त। कालान्तरमा प्राइम मिनिस्टर भएकाहरूकै चाहिँ नि सहयोग छ भनिन्छ, बस्ने सिङ्गापुर, साम्राज्य सञ्चालन गर्ने यहाँ, किनभने रुकावटै छैन, मध्यस्थता ऊ गर्नलाई यहाँ आउनै परेन, सबै तपाईँले अघि भन्नुहुन्छ सेटिङमा काम चाहिँ हुन्छ।
सिङ्गापुर या रुकावट। ओहो।
त्यो अवस्थाले गर्दा यो सबै क्षेत्रमा यस्ता कुराहरू छन्। अब अहिले त्यही भएर म भन्छु नि, यो सरकारको विरुद्धमा सडकमा जानुपर्छ, यो जानुपर्छ, ऊ गर्नुपर्छ। किन? यही हो के लुट धन्दामा सबैको चाहिँ नि बाटो अहिले के भएको छ, ब्लक भएको छ। त्यही भएर अहिले आँखाको कसिङ्गर भएकै त्यही भएर हो।
ओके, भनेपछि जसले जसलाई भन्दा पनि आम नागरिकलाई जसरी पनि लुट, व्यापारीहरूले पनि लुट, यता हस्पिटलमा जाऊ पनि ट्याक्सबाट पनि लुट।
लुट बस त्यति हो, त्यति हो। राज्य हामी छौँ, हामीले चाहिँ नि सहयोगीको भूमिका खेलिदिइहाल्छौँ, तिमीलाई अप्ठ्यारो केही पर्दैन, नभए त कारवाही हुनुपर्ने होला नि त।
मिडियाले गर्नुपर्ने खास काम भने चाहिँ जनताको भावना बुझ्ने, जनताका कसैले गलत काम गरेको छ भने यी कुराहरूमा उठाउनु पर्ने होइन मिडियाले चाहिँ।
हो, करेक्ट हो नि एकदम। सबै मिडियालाई त हामीले भन्न पनि खोजे आएनौँ नि, इमान्दार रूपले आफ्ना समाचार सम्प्रेषण गर्ने मिडिया पनि टन्नै हुनुहुन्छ नि, होइन?
ओहो,
त केही मिडिया जसको नामै आयो नि, अस्ति नै आएन होइन, यहाँलाई पनि थाहा छ।
नामै आयो। झन्डै झन्डै 12 लाख रुपियाँ एक महिनाको दिने भनेपछि त 12 लाख, 10 लाख, 6 लाख होइन, 3 लाख, त्यो विज्ञापन रे क्या,
अनि के बापत, के बापत होइन, मैले भन्न खोजेको के बापत भन्दाखेरि त्यही लुकाउन आफ्नो समाचार, राम्रो समाचार सम्प्रेषण हुने भयो त्यसपछि, किनभने अब खाइसकेपछि त होइन दायित्व त वहन गर्नै पर्यो।
के बापत लुकाउन हुने हो।
त्यो अवस्था चाहिँ नि हिजोका दिनमा थियो। हेर्नुहोस्,
हिजोका दिनमा पनि थियो। यसलाई सरकारले सायद यो सरकारले जुन मिडियालाई विज्ञापन, सरकारी विज्ञापन नदिने भनेर जुन उद्घोष गर्यो नि, खास कारण यो पनि हो कि क्या त्यसो भए जनताको कुरा नगर्ने, आफ्ना उसमा गर्ने भएर पनि
गर्यो हुनसक्छ, किन नहुनु। हामीले त भन्नुहोस् न, तपाईँको सरकारी मिडियाहरूलाई हामीले चाहिँ नि प्रोत्साहन त अहिले गरिरहेछ क्यारे होइन, त्यो बेला त अलिक कमै थियो क्यारे होइन, अलिकति कमै थियो।
कमै थियो, कम मन लागेको व्यक्तिलाई दिने थियो।
यस्ता चाहिँ नि मन लागेकोलाई दिने, नभए चाहिँ नि त्यो स्रोत चाहिँ नि बन्द गरिदिने त्यो अवस्था
ओके, यो कैलालीका डिएसपी जसले चाहिँ हामी बालेन शाहको प्रहरी होइनौँ, हामी केपी ओलीलाई थुन्ने प्रहरी हौँ भनेर जुन अभिव्यक्ति दिनुभयो नि, यसलाई कसरी लिनुभएको छ?
होइन। उहाँले भन्नै पर्दैन, हामी नेपाल सरकारको प्रहरी हो, राष्ट्र सेवक हो होइन।
राष्ट्र सेवकको।
हाम्रो प्रहरी प्रधान कार्यालय होइन पनि नेपाल सरकारकै निर्देशनमा काम गर्छ, त्यसको हामी सदस्य हो होइन, युनिटमा काम गर्ने, फिल्डमा काम गर्ने सदस्य हो। डिएसपी साहबले त्यो भन्न पर्दैन, अन्डरस्टुडको कुरा हो त्यो होइन। उहाँको अभिव्यक्तिलाई लिएर धेरै ट्रोल पनि भएका छन् होइन, धेरै ट्रोल पनि भएका छन्, धेरैले उहाँको चाहिँ नि उहाँलाई स्याबासी पनि दिएका छन् होइन। त्यो स्याबासी चाहिँ नि दिने पात्रहरू मैले दुई चारजना देखेँ होइन। त्यो अनुपयुक्त व्यक्तिहरूले फोर्सको बारेमा त्यसरी बोलेको मलाई राम्रो लागेन। तपाईँले मलाई अहिले मेडिकल साइन्सको बारेमा चाहिँ नि प्रश्न सोध्नुभयो र मैले बोल्न थालेँ भने म पागल हुन्न?
पागल भइन्छ, पागल।
म त पागल हुन्छु नि।
ओहो हो हो,
मेडिकल साइन्सको बारेमा तपाईँ मलाई सोध्नुहुन्छ, मैले पुरा लेक्चर दिन थालेँ भने त मलाई त पागल भन्छन्, त आफ्नो दायरामा बस भनेर मलाई त गाली गर्छन्, ट्रोल गर्छन्।
ओहो, अँ
त्यस्तै केही पात्रहरूले बोलेको देखेँ कि सेल्युट छ, तपाईँहरूलाई केही थाहा नै छैन, नबुझिकन कुरो नगर्नुहोस्।
अँ अँ
हाम्रो अनुशासित फोर्सको बारेमा होइन धेरै कुराहरूले चाहिँ अर्थ राख्छ होइन।
अँ
एउटा के भन्दा डिएसपी साहबको मनसाय गलत छैन, त्यसमा उहाँको नियत पनि गलत म देख्दिनँ, एकदम ठिक छ होइन।
गलत छैन।
तपाईँको समातेको पनि हो त, नेपाल प्रहरीले उसलाई विष्णु पौडेलजीलाई पनि समात्यो हो त, समात्यो हो त।
हो, नेपाल प्रहरीले नै समात्यो, विष्णु पौडेललाई समात्यो,
उहाँ डिएसपी साहबको कुरामा गलत छैन, तर वर्दी लगाइसकेपछि हाम्रा पनि केही मर्यादा हुन्छन्, हामी व्यावसायिक आचार संहिताले बाँधिएका हुन्छौँ।
मर्यादाहरू हुन्छ।
कार्यक्रम एउटा छ। हिजोको दिनमा शोक सन्देशमा भाषण गर्न गएका नेताहरूले, शोक सन्देशमा हेर्नुहोस् है, शोक सन्देशमा भाषण गर्न गएका नेताहरूले सत्ताको चाहिँ नि सत्ता गठबन्धनको बारेमा बोल्थे घन्टौँसम्म।
शोक सन्देशमा
ल हेर्नुहोस् है, कार्यक्रम छ शोक सन्देश, बोलेछन् के? सत्ता परिवर्तन, सत्ता जोगाउने।
परिवर्तन, सत्ताको विषय।
कार्यक्रम छ धार्मिक अनुष्ठानको, धार्मिक कार्यक्रममा सरिक हुन जानुभएको छ, भाषण छ नेता नेता बिचमा गाली गलौज। त्यो हामी वर्दी लाएको, हामी अनुशासित हो, हामीलाई व्यावसायिक आचार संहिताले बाँधेको हुन्छ होइन। तपाईँको मनमा कुनै खोट छैन, नियत ठिक छ, तर हामीलाई अनुमति दिन्छ त त्यसरी बोल्न? तपाईँलाई ड्रग्सको अवेरनेसको बारेमा बोलाएको छ भने तपाईँले त्यो भन्नु जरुरी थियो? जरुरी थियो र ड्रग्सकै बारेमा?
थिएन।
हामी त भन्नुहोस् न, त्यो विद्यार्थी भाइ बहिनी हो नि त, उनीहरू त काँचो माटो हो के। मैले यो कुरो हिजो पनि बोलेको थिएँ, काँचो माटो हो। हामी भनेको कुमाले हो। उहाँ माटोलाई राम्रो बनाउने र त्यसलाई भाँडाको आकार दिने काम हामीले गर्छौँ। त्यो बेलामा सरकारको बारेमा, उसको बारेमा, उसको बारेमा त्यति उहाँले नबोलिदिएको भए राम्रो हुन्थ्यो एकदम।
चौधरीको छोरा सोझो हुनुहुन्थ्यो, सिधो बोल्नुभयो।
नै त्यसमा अब त्यसमा उहाँको मलाई उहाँको सर्भिस प्रवेशदेखिको ब्याकग्राउन्ड मलाई थाहा छैन है, मलाई थाहा छैन। मैले केही कुराहरू त सुनेछु, मैले केही कुराहरू जिम्मेदार अफसरलाई नै हिजो फोन गरेर सुनेको छु। अब त्यो छोडिदिउँ, त्यो कुरासँग मेरो कुनै सरोकार भएन। तर उहाँको नियतमा मैले खोट चाहिँ देख्दिनँ, तर त्यसरी बोल्न हुन्न, किनभने हामीबाट चाहिँ नि जनताले अनुशासित संस्थाको सदस्य हो भन्ने रूपमा चाहिँ नि बुझ्छन् कि हामीले चाहिँ नि टु the पोइन्टमा हामी बोल्नुपर्छ। कार्यक्रम छ ड्रग्सको, तपाईँ बोल्नुहुन्छ पिएमको नाम लिएर, त्यो नगरिदिएको भए राम्रो हुन्थ्यो। अब उहाँलाई यही कुरालाई लिएर फेरि कारवाही गर्न हुन्न है, बोल्नु भएको त ठिक हो, तर त्यो मिलेन, खालि त्यति मात्र हो।
ओके। मिलेन, त्यति मात्रै हो। सोधपुछ गर्दा त्यति साह्रो ऊ पनि परेन। ओके।